नमस्कार, युथ टिभी सोचको कार्यक्रम म्युजिक च्याटमा यहाँहरूलाई स्वागत छ। सदा झैँ म आदित्य यहाँ रमाइला रमाइला गीत सङ्गीत लिएर उपस्थित भइसकेकी छु। दर्शकवृन्द, आज हामी कुरा गर्नेछौँ मोडर्न हिस्ट्री अफ नेपाली म्युजिकको। Modern history of Nepali music एकदमै छोटो समय अवधिको रह्यो। At the time when big and private companies were mushrooming the western cities, हाम्रो काठमाडौँले आफ्नो पहिलो रेडियो पाएको थियो। Radio Nepal has expanded to become the most important and powerful station all over Nepal. Radio नेपालले नेपाली म्युजिक इन्डस्ट्रीलाई अपलिफ्ट गरेर सङ्गीत प्रेमीहरू सामु चिनायो।
तिमी मलाई यति पीडा नदेऊ, खुसी गरिदिई फेरि तिमी नलेऊ। तिमी मलाई यति पीडा नदेऊ, खुसी गरिदिई फेरि तिमी नलेऊ। जीवन मेरो यो अधुरो नै भो, तिमीलाई पाउने रहर नै भो। तिमी मलाई यति पीडा नदेऊ। कहिले काहीँ लेख्छु गीत तिम्रै बारेमा, गुनगुनाई झस्कन्छु म रातको अँधेरीमा। टलपलाउँछन् आँखाहरू यसै एकान्तमा, तिमीलाई खोज्दै पुग्छन् यही दो बाटोमा। तिमी मलाई यति पीडा नदेऊ, खुसी गरिदिई फेरि तिमी नलेऊ। तिमी मलाई यति पीडा नदेऊ, खुसी गरिदिई फेरि तिमी नलेऊ। जीवन मेरो यो अधुरो नै भो, तिमीलाई पाउने रहर नै भो। तिमी मलाई यति पीडा नदे।
त्यो व्यक्तित्वहरू जो म्युजिकल फिल्डमा एउटा इन्सपिरेसनको सोर्स हुनुहुन्थ्यो, उहाँहरूले नेपाली म्युजिकल फिल्डमा गरेको सङ्घर्षका कारण आज मोडर्न हिस्ट्रीलाई म्युजिकल फिल्डमा परिवर्तन गर्न सकिएको छ। हाम्रा नेपालका सङ्गीत सम्राटहरू जस्तै नारायण गोपाल, नातिकाजी, शिवशङ्कर, अरुण थापा, तारादेवी, कोइली देवी मातेमा, अरुणा लामाहरू हाम्रो सङ्गीतका पूर्वज र प्रेरणाका स्रोत पनि हुन्। उहाँहरूलाई हामी सोर्स अफ इन्सपिरेसनका रूपमा पनि सम्झन सक्छौँ। दर्शकवृन्द, अबको लागि यो छोटो म्युजिक भिडियो।
हे तारा, हे तारा, हे घाम जुन, मेरी माया भन कहाँ छिन्। हे तारा लुकी लुकी हिँड्छिन्, देख्ने गाह्रो भो, लुकी लुकी हिँड्छिन्, देख्ने गाह्रो भो। हे तारा, हे घाम जुन, मेरी माया भन कहाँ हे तारा। मस्की मस्की हिँड्छिन् बोल्नै गाह्रो भो, मस्की मस्की हिँड्छिन् बोल्नै गाह्रो भो, उनको हाउ भाउ मलाई प्यारो भो। एक झल्को देख्न अति साह्रो भो। हे तारा, हे तारा, हे घाम जुन, मेरी माया भन कहाँ छिन्। हे तारा। तर्की तर्की जान्छन् भेट्नै गाह्रो भो, तर्की तर्की जान्छन् भेट्नै गाह्रो भो, आउने जाने बाटो मलाई प्यारो भो। उनको दर्शन पाउन अति साह्रो भो। हे तारा, हे तारा, हे घाम जुन, मेरी माया भन कहाँ छिन्। हे तारा, लुकी लुकी हिँड्छिन् देख्ने गाह्रो भो, लुकी लुकी हिँड्छिन् देख्ने गाह्रो भो। हे तारा, हे घाम जुन।
हाम्रो नेपाली म्युजिक इन्डस्ट्रीमा धेरै किसिमका म्युजिकहरू सुन्न पाउँछौँ। सबैजनाले बेग्लै बेग्लै किसिमका म्युजिकहरू सुन्न रुचाउँछन्। गीत सुन्दाखेरि कसैले लिरिक्स हेर्छन् भने कसैले भोकल र म्युजिक हेर्छन्। हाम्रो नेपाली म्युजिक सेक्टरमा धेरै किसिमका म्युजिकहरू भए पनि हामीले मुख्य चार किसिमका म्युजिकहरू सुन्न पाउँछौँ, जस्तै मोडर्न, पप, फोक अनि फिल्मी। अहिलेको जेनेरेसनले प्रायः जस्तो पप र मोडर्न नै रुचाउँछन्। र हाम्रो नेपाली म्युजिक सेक्टरमा धेरै ब्यान्डहरू छन्, तर चर्चित भने निकै कम छन्। नेपाली म्युजिक सेक्टरका वेल नोन आर्टिस्ट र ब्यान्डहरू हुन् 1974 AD, Nepathya, Mukti and Revival, Robin and the New Revolution आदि।
पारीको जुन झै शीतल घाम झै पारीको, जहाँ जाऊ तिमी चाहिने चन्द्रमा परो। शान्ति धुप जस्तै फैलिँदै जाऊ, पाती जस्तै मल्किँदै जाऊ, धुप जस्तै फैलिँदै जाऊ, पाती जस्तै मल्किँदै जाऊ, बरपीपल झैँ देउरालीमा छाउन आऊ, बरपीपल झैँ देउरालीमा छाउन आऊ। दिन छँदै बादलले हिमाललाई छेके भो, आखिर भोलि उजेली त छँदैछ, आखिर भोलि उजेली त छँदैछ। मन बाज्ने कुराहरू आपसमा धेरै होलान्, आफ्नै सम्झी बिर्सिलिनु चुपचाप। आवाज छन्, आवाज छन्, आवाज छन्।
एल्बमहरू रिलिज भइरहेको क्रममा जजिङ गर्ने हो भने चाहिँ जो कोहीले पनि अनुमान लगाउँछ कि music industry in general is going great guns of late. हरेकौँ हप्ता दर्जनौँभन्दा बढी एल्बमहरू रिलिज भइरहेका हुन्छन्, तर हामीले प्राप्त जानकारी अनुसार एकदमै कम एल्बमहरू बिक्री हुने गरेको पाइयो। यसको कारण चाहिँ क्वालिटी म्युजिकको कमीले गर्दा पनि होला। दर्शकवृन्द, कसैले पेसाको लागि, कसैले सोखको रूपमा एल्बम निकाल्छन् भने चर्चाको रूपमा एल्बम निकाल्नेहरू पनि धेरै छन्।
रुख धुरो हरियो पात बिना, मधुरो मायाको साथ बिना, खडेरीलाई पानी खडेरीलाई पानी, कापीलाई गरेका बाचाको पानी नै हो जिन्दगी माछाको खडेरीलाई पानी, खडेरीलाई पानी, कापीलाई कलम, चोटपटकलाई मलम, मलाई मेरै सानी। गरेका बाचाको पानी नै हो जिन्दगी माछाको खडेरीलाई पानी, खडेरीलाई पानी, कापीलाई कलम, चोटपटकलाई मलम, मलाई मेरै सानी।
दर्शकवृन्द, यो एल्बमहरू निस्किने क्रम त जारी छ, तर एल्बम निस्कँदै मात्र जाने हो कि बिक्री पनि हुन्छ। जस्तै हाम्रो म्युजिकहरूको भेराइटी छ, त्यस्तै म्युजिक सुन्नेहरूको पनि भेराइटी छ। कसैले सफ्ट र मेलोडियस टाइपको गीत मन पराउँछन् भने कसैले मेटल र रक मन पराउन सक्छन्। यदि उनीहरूको चोइसमा पर्ने एल्बमहरू बजारमा पाइयो भने खुसी भई सुन्छन्।
बस्ती छ यो हावामा, धुन उस्तै यो मनमा, जोस जे छ यो बाफुमा, होस उस्तै यो तनमा, बिन्दास यो लाइफ। चपली हाई, चपली हाई, चपली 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 हाई। बस्ती छ यो हावामा, धुन उस्तै यो मनमा, जोस जे छ यो बाफुमा, होस उस्तै यो तनमा, बिन्दास यो लाइफ। चपली हाई, चपली हाई, चपली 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 हाई। खुसीको मसीले लेख्नु छ मनको यो सपनी, आफ्नै कर्मले फेर्नु छ जीवनको यो विपनी, देख्नु छ देखाउनु छ सुनौलो बिहानी, बिन्दास यो लाइफ। चपली हाई, चपली हाई, चपली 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 हाई। आधी चल्ला बाढी बग्ला टक्दैन यो मन, हावाको बेगमा घामको तेजमा पुग्नु छ यो मन, देख्नु छ देखाउनु छ सुनौलो कहानी, बिन्दास यो लाइफ। चपली हाई, चपली हाई, चपली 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 हाई। बस्ती छ यो हावामा, धुन उस्तै यो मनमा, जोस जे छ यो बाफुमा, होस उस्तै यो तनमा, बिन्दास यो लाइफ।
छपली हाई, छपली हाई, छपली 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 हाई।
दर्शकवृन्द, नेपाली म्युजिकलाई अपलिफ्ट गर्न अवार्डहरूको पनि ठुलो भूमिका रहेको छ। धेरै किसिमको अवार्डहरू प्रदान गरिन्छ। प्रायः जस्तो अवार्ड फङ्सनहरू एफएम स्टेसनहरूले अर्गनाइज गरेका हुन्छन्, जसले गर्दा गायक गायिकालाई पनि राम्रो राम्रो गीत गाउने प्रेरणा मिल्छ र यसै गरी नेपाली म्युजिक इन्डस्ट्रीले पनि प्रगति गर्दै जान्छ। हवस् त दर्शकवृन्द, आजको लागि युथ टिभी सोजको कार्यक्रम म्युजिक च्याट यति नै। कार्यक्रमबारे केही सल्लाह सुझाव भएमा हामीलाई अवश्य पनि पत्राचार गर्नुहोला। हाम्रो ठेगाना रहेको छ कार्यक्रम म्युजिक च्याट, इमेल एड्रेस रहेको छ info@ytvnepal.org, phone number 4784535, Buddhanagar, Kathmandu, Nepal. हवस् त आजको लागि म लगायत सम्पूर्ण म्युजिक च्याट युनिटलाई बिदा दिनुहोस्। नमस्ते।